फाइनान्सियल रिपोर्टिङमा चाहिँ विशेष गरी हामी बनाउने हो फर्स्ट वानमा के हो त? Multiple step income statement, income statement यो बनाउँछौँ। र सेकेन्ड नम्बरमा चाहिँ के हो त? Profit and loss appropriation account, appropriation, profit and loss appropriation account यो बनाउँछौँ। त्यसै गरी थर्ड नम्बरमा classified balance sheet, classified balance sheet बनाउँछौँ, ब्यालेन्स सिट। यो तिनवटा स्टेटमेन्टलाई चाहिँ हामी समग्रमा चाहिँ फाइनान्सियल रिपोर्टिङ भन्छौँ कि है। पोस्ट राखौँ XYZ company limited अनि income statement, income statement for the month, for the year लेख्छौँ कि for the month, for the year, ठिक छ। ल, र यो टेबलमा चाहिँ पहिला के हो त? एमाउन्ट, एमाउन्ट। कम्पनीको मेन सोर्स अफ इन्कम भनेको के हो त? सेल्स, ठिक छ है। ल, अब sales revenue, sales revenue, sales revenue पछि सेल्समा के के लेस गर्छौँ? सेल्स रिटर्न, सेल्स रिटर्न, अनि त्यसै गरी डिस्काउन्ट एलाउड, डिस्काउन्ट एलाउड। सेल्समा सेल्स रिटर्न, डिस्काउन्ट एलाउड घटाउँछौँ अनि त ठिक छ भने है। ल, अब यो लेस गरिसकेपछि यता राख्ने यो चाहिँ के भयो त? नेट सेल्स, नेट सेल्स, ठिक छ। अब नेट सेल्समा less cost of goods sold, cost of goods sold, cost of goods sold less गर्ने। Cost of goods sold less गरिसकेपछि आउँछ के? Gross profit, gross profit. Cost of goods सोल्डलाई हामी राख्यौँ यहाँ वर्किङ नोट भन्नुहोस्, वर्किङ नोट नम्बर 1। यसमा चाहिँ हामी कस्ट अफ गुड्स सोल्डको वर्किङ नोट देखाउँछौँ है। ल, ठिक छ है। सेल्समा cost of goods sold less गरेपछि के आउँछ भाइ? ग्रस प्रफिट हो, किन हामीले यो चाहिँ क्यास फ्लो पढाएको थाहा पाइसकेका छौँ नि त है। ल, ओके। अब ग्रस प्रफिट आइसकेपछि less operating expenses, operating expenses, expenses. Operating एक्सपेन्सेसमा पनि हामी दुई भागमा बाँड्छौँ। फर्स्ट यसलाई हामी ए राखौँ। सुरुको फर्स्ट अपरेटिङ एक्सपेन्स भनेको चाहिँ के हो त? Office and administrative overhead, office and administrative overhead, administrative overhead भन्नाले अफिससँग सम्बन्धित खर्चहरू, एडमिनसँग सम्बन्धित खर्चहरू है। के भने भर्खरै अपरेटिङ एक्सपेन्सेस लेस गर्ने ग्रस प्रफिटमा होइन त। अपरेटिङ एक्सपेन्सको दुईवटा पार्ट हुन्छन्, एउटा के हो त? अफिससँग सम्बन्धित खर्चहरू र अर्को चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग सम्बन्धित खर्चहरू, बुझ्नुभयो है। अफिस रिलेटेड, अर्को के हो त? सेलिङ एन्ड डिस्ट्रिब्युसन रिलेटेड हो। ल, अब यसको फर्स्ट पार्ट हामी ए राख्यौँ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। यसमा जति पनि अफिससँग सम्बन्धित खर्चहरू सबै राख्ने, जस्तो अब स्यालेरिज, स्यालेरिज भनिहाल्नुहोस् त भने स्यालेरिज, अर्को टेलिफोन चार्जेस
Salaries, telephone charge, audit fee,
हो, telephone charges, audit fee,
rent,
audit fee, अनि त्यसै गरी के हो त भने रेन्ट हो, रेन्ट।
rent,
ल, okay, rent,
electricity expense,
okay, electricity expenses, electricity expenses, electricity and water भनिदिउँ, एन्ड वाटर, ठिक छ है। ल, अनि त्यसै गरी
Legal expense.
Legal expense.
Legal expenses, legal expenses.
Postage and telegram, printing.
ल, Telephone चार्जमा गयो त्यो है, लिगल एक्सपेन्सेस। अनि Insurance premium, insurance,
Insurance.
Printing and stationery.
Printing and stationery, printing and stationery, stationery charges.
Land.
ल, डिप्रिसिएसन भनेदेखि है, depreciation on plant and machinery, on plant. ल, अरू खर्चहरू भन्नुहोस् फेरि।
फेरि अरू
Goodwill written off.
Goodwill written off अन्त ल, okay, goodwill written off, goodwill written off
Amortization.
एउटै हो यो पनि है, अफ। अनि अर्को छ amortization, amortization.
Donation and charity.
ल, donation and charity, donation and charity. त्यसै गरी
Repair and maintenance भयो।
रिपेयर मेन्टेनेन्स हो। ल, अब बहिनी यहाँ जब अब एकैछिन है, अब सपोज अब राखौँ कि रिपेयर चार्ज, रिपेयर चार्ज छ हो, ठिक छ है। अब हामी कुरा गर्छौँ यदि आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ भने के अरे भाइ, आउटस्ट्यान्डिङ तिर्न बाँकी खर्च हो कि होइन? तिर्न बाँकी खर्च भने खर्च हो कि होइन? हो होइन। यदि तपाईँहरूलाई चाहिँ फर्दर इन्फर्मेसनमा, एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ भने सम्बन्धित शीर्षकको सम्बन्धित टपिकको अन्तर्गत रहेर चाहिँ प्लस गर्ने। अब सपोज रिपेयर चार्ज भनेको छ हो, अब आउटस्ट्यान्डिङ रिपेयर छ भनेदेखि प्लस के हो त? Plus outstanding
sir, त्यो
रिपेयर
टपिक पनि मेन्सन गरे हुन्छ?
हुन्छ, हुन्छ
आउटस्ट्यान्डिङ एक्सपेन्स मात्र चाहिँ भन्दैन।
भन्दैन। कुन चाहिँमा भन्छ? जस्तो अब outstanding salary, outstanding telephone charge, outstanding rent छ भने चाहिँ सम्बन्धित टपिकमा गएर जोडिदिने।
ए
मैले केमा एज्युम गरेको छु?
ए
रिपेयरमा है। भनेपछि आउटस्ट्यान्डिङ रिपेयर छ भने प्लस गर्ने हो। अनि त्यसै गरी यदि आउटस्ट्यान्डिङ नभइकन प्रिपेड छ भनेदेखि है माइनस गर्ने।
ए
माइनस के हो त? Prepaid repair charge, repair expenses
त्यो टपिकको एमाउन्टमा चाहिँ प्लस माइनस गर्ने।
गर्ने। के अरे भाइ भन्नुहोस् त, आउटस्ट्यान्डिङ छ भनेदेखि प्लस गर्ने, प्रिपेड छ भने माइनस गर्ने होइन त। ल, अब यसपछि गएर ठिक छ भाइ, यसलाई चाहिँ टोटल गरिदिउँ यहीँनिर फर्स्ट कोलममा है, total of A, total of A भन्नाले अफिस एन्ड एडमिन एक्सपेन्सेसको टोटल होइन त। अब मैले भर्खर भने नि अपरेटिङ एक्सपेन्सेसको दुईवटा पार्ट छन्, एउटा अफिस रिलेटेड खर्च र अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन रिलेटेड खर्च हो कि होइन। अब त्यही कारणले अब बी राखौँ, selling and distribution expenses, selling and distribution expenses. अब यो सेल्ससँग सम्बन्धित गयो भन्नाले मार्केटिङसँग सम्बन्धित खर्चहरू भयो कि। मार्केटिङसँग सम्बन्धित भनेको चाहिँ भाइ के के हुन्छ त? अब एडभर्टिजमेन्ट एक्सपेन्सेस, अनि त्यसै गरी sales promotion expenses, sales promotion, advertisement, sales promotion. अनि सेल्सम्यानलाई पठाउँदाखेरि अब स्किमको कुराहरू पनि आउँछ होइन त। स्किम एक्सपेन्सेस, ग्राहकलाई स्किम दिनु पऱ्यो नि होइन, स्किम एक्सपेन्सेस, ठिक छ। अनि यदि कम्पनीको ब्याड डेप्ट छ, ब्याड डेप्टलाई चाहिँ हामी यहाँ लिएर राख्छौँ कि bad debt, bad debt expenses, bad debt expenses.
त्यो लोन लिन बाँकी होइन?
लोन होइन बहिनी, ग्राहकसँग
खातामा भएको खर्च नबोकेको होइन,
लोन होइन, ग्राहकलाई दिएको गरेको सेल्स होइन त उठाउन नसक्नु कि, उधारमा बेचेको सामानको पैसा उठाउन नसक्नु, डुब्नु कि।
ए ए उधार, ए ए
ल, त्यो ब्याङ्कको भाषाबाट नहेर्ने कि होइन।
होइन, त्यो ब्याड के के भन्छ नि, ब्याड रिकभर लोन उठाउनु बाँकी।
ल, त्यो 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 ब्याङ्ककोबाट गयो कि है।
ब्याङ्कको हिसाबले नि मिल्यो नि।
ल ल पनि अब जाउँ त, ब्याड डेप्ट एक्सपेन्सेस पनि यहाँ राख्ने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हो। अनि सेल्समा के अरे सेल्स गर्न जाँदाखेरि जुन डेलिभरी भ्यान हुन्छ नि त, त्यो डेलिभरी भ्यानमा लागेको खर्च डिजेल, पेट्रोल, रिपेयर चार्ज होइन त, डिप्रिसिएसन हुन्छ नि, त्यहाँ क्लियरली दिन्छ भनेदेखि यहाँलाई राख्ने है। जस्तो के अरे depreciation charge on delivery van भन्छ नि, त्यो भनेपछि के हो? खास depreciation on land and building भनेको चाहिँ यता माथि आउनु भयो, डेलिभरी भ्यान भनेपछि के भयो त? यहाँ राख्ने भयो है, ठिक छ। ल, भनेपछि के हो त बहिनी? Depreciation charge on delivery van, Delivery van.
Sir, माथिको डेप्रिसिएसनमा र यसको डेप्रिसिएसनमा के फरक छ?
माथिको डिप्रिसिएसन भनेको ल्यान्ड एन्ड बिल्डिङ र प्लान्ट एन्ड मसिनरीको कि होइन, अनि यो चाहिँ डेलिभरी भ्यानको कि सेल्ससँग सम्बन्धित कुराहरू कि।
सेल्ससँग, ए, त्यो ल्यान्ड एन्ड बिल्डिङ भन्नाले अफिसको
भयो, हो है, ठिक छ। ल भयो नि त, ठिक छ। भनेपछि के हो भाइ? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस होइन, र त्यहाँबाट हेरेर भन्न सक्नुहुन्छ अहिले छुट्यो भनेदेखि है। ल ठिक छ भाइ। ल अब यो चाहिँ के भयो बहिनी? टोटल अफ के?
Total From selling.
Of B. Total of B.
एउटा छुट्यो।
ठिक छ, त्यो यति।
Rent house.
Okay ल है, अब जाउँ। अब यसपछि गएर यो ए भनेको अपरेटिङ एक्सपेन्सेस अन्तर्गत के हो? अफिस एन्ड एडमिन सम्बन्धित खर्चहरू भयो भने बी भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भयो। दुईवटा जोडेपछि के आउँछ अब? टोटल अपरेटिङ आउँछ हो। ल अब टोटल अपरेटिङ एक्सपेन्सेस आयो। एक्सपेन्सेस यो दुईवटा जोडेर भनेर ए प्लस बी गरिसकेपछि यहाँ तान्ने। अब ग्रस प्रफिटमा अपरेटिङ एक्सपेन्सेस लेस गरिसकेपछि आएको एमाउन्टलाई के भन्छौँ? अपरेटिङ इन्कम भन्छौँ। के भन्छौँ? Operating income.
Gross profit minus operating expense.
हजुर हजुर है। ल अपरेटिङ इन्कम, अपरेटिङ इन्कम र क्लोज गर्नु छ। अब घटाइसकेपछि, आइसकेपछि बुझ्नु भयो है, अपरेटिङ इन्कम आइसकेपछि अब अर्को हामी हेर्छौँ के हो त? नन अपरेटिङ इन्कम र नन अपरेटिङ एक्सपेन्स हेर्छौँ, ठिक छ। ल अब जाउँ त। अब अझ भनौँ भने अपरेटिङ इन्कम भन्यो भने अझ राम्रो के हो? अपरेटिङ प्रफिट भन्दा राम्रो के हो त बहिनी? Operating profit, profit. ल अब यसपछि non operating income, non operating income. Non operating इन्कमको सोर्सहरू के हुनु पर्यो? कम्पनीको सेल्स बाहेक अरू पनि त इन्कमको सोर्स हुन्छ नि त होइन। नन अपरेटिङको सोर्स भनेको चाहिँ सेल्स बाहेक अन्य स्रोतबाट प्राप्त आम्दानी, जस्तो rent receive, interest on investment हो, अनि त्यसै गरी रोयल्टी रिसिभ, डिस्काउन्ट रिसिभ, यी कुराहरू आउँछन् कि कमिसन रिसिभ हो कि न। ल अनि के हो त? सेल्स बाहेक अन्य आम्दानीको स्रोतहरू भयो है। जस्तो अब रेन्ट रिसिभ, कम्पनीको ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट र मसिनरी अरूलाई भाडामा दिए पाएको रकम के भयो? रेन्ट रिसिभ, रेन्ट इन्कम भनौँ, रेन्ट इन्कम,
Sir, यो एड है, डबल एड।
हजुर, रोयल्टी पोजिटिभ भनौँ न, रोयल्टी इन्कम होइन त, royalty income, discount receive, discount receive
Sir, यो डिस्काउन्ट अलाउड भनेको हामीले दिएको रिसिप्ट भनेको पाएको।
दिएको भयो, हो त्यो माथिको अरे पाएको, discount receive, rent income, royalty income, अनि कमिसन, कमिसन इन्कम, अनि त्यसै गरी interest on investment, interest on investment, र अर्को के छ भाइ? गेन अन सेल अफ के छ? Gain on sale of assets, sales of assets. यो भयो इन्कमको part, other income, non operating income, ठिक छ, यो भयो है। ल अनि यसमा प्रयोग गर्दै जानु भयो नि है। ल यसमा अब यसमा चाहिँ के छ अब? लेस के छ अब? Less non operating expenses, non operating expenses, expenses.
Non operating.
Non operating एक्सपेन्सेसमा भनेको चाहिँ कम्पनीको अपरेटिङ एक्टिभिटिज बाहेक अन्यबाट भएको लसहरू, एक्सपेन्सेसहरू है। बिजनेस अपरेटिङ एक्टिभिटिजमा भए बाहेक अन्य स्रोतमा भएको खर्चहरू, जस्तो अब माथिको हेरेर पनि भन्न सक्नुहुन्छ, loss on sale of के छ? Assets, assets. त्यसै गरी discount on issue of share and debenture, issue of share and debenture, share and debenture, ठिक छ। यी कुराहरू हुन् है, बुझ्नु भएको छैन? नन अपरेटिङ भयो है। ल अब यो चाहिँ हामी ब्राकेटमा राखौँ। अब यो नन अपरेटिङ पार्ट हेरिसकेपछि यता तान्नुहोस्। अब अपरेटिङ इन प्रफिटबाट नन अपरेटिङ इन्कम जोडेर नन अपरेटिङ लस घटाएर चाहिँ के आउँछ त अब भन्नुहोस् त भाइ, त्यसको नाम के होला त?
फेरि भनिदिनु सर एकचोटि।
यो घटाइसकेपछि के छ नाम त्यहाँ त?
ए, net non operating income.
Net non operating income भन्छ यसलाई चाहिँ। घटाइसकेपछि
Net income before tax.
ल भनेपछि net income before tax, net income before tax, before tax अनि लेस के गर्छौँ भाइ? Less tax for the year, tax for the year, यो वर्षको ट्याक्स काट्छौँ। ट्याक्स काटिसकेपछि के आउँछ भन्नुहोस् त?
After tax.
Net profit after tax हो। ल भनेपछि net profit after tax, net profit after tax यो फर्मेट भयो भाइ है। ल अब जुन वर्किङ नोट छ नि भाइ, वर्किङ नोट अफ कसको लागि? Cost of goods sold, cost of goods sold. Cost of goods sold निकाल्नु पऱ्यो भनेदेखि पहिलो opening stock of raw material, opening stock of raw material, opening stock of work in process, work in process WIP भन्छौँ सर्टकटमा, opening stock of finish goods, finish goods यो एड गर्ने। Opening stock of raw material, opening stock of work in process, opening stock of finish goods है। अनि यसमा net purchase, net purchase, purchase of raw material add गर्छौँ। नेट पर्चेस भनेको के हो त? Total purchase minus purchase return है। अनि नेट पर्चेस पछि अनि यसै गरी less closing stock, closing stock of, closing stock of raw materials,
त्यो एफजी भन्नाले के हो sir?
Finish goods of work in process र क्लोजिङ स्टक अफ के छ अन्तिममा फिनिस गुड्स, एफजी राखेको फिनिस गुड्स है। यो सबट्र्याक्ट गर्ने, open stock plus purchase minus closing stock, ठिक छ?
सर त्यो एउटा फेरि बुझाइदिनु, नेट पर्चेस भन्नु के के?
नेट पर्चेस भनेको चाहिँ पर्चेसमा पर्चेस रिटर्न दिइसकेपछि।
आरएम भनेको र मेटेरियल।
हजुर, raw material, work in process, finish goods, short फर्ममा लेखेको छु। यो एड गर्ने, यो पर्चेस जोड्ने अनि क्लोजिङ स्टक घटाउने कि है, ठिक छ। अनि यसमा अनि फर्दर वेजेस, वेजेस एड गर्ने, वेजेस है, ज्याला, ठिक छ, वेजेस भयो। अब वेजेस पछि अरू त्यसै गरी factory overhead, factory overhead, factory ओभरहेडमा के पर्छ जस्तो कोल एक्सपेन्सेस अनि फ्युल एक्सपेन्सेस, इलेक्ट्रिसिटी, इलेक्ट्रिसिटी इवा यो एड गर्ने। अनि त्यसपछि गएर क्यारिज इनवर्ड, क्यारिज इनवर्ड यो एड गरिसकेपछि अनि बल्ल आउँछ के हो त? Cost of goods sold, cost of goods sold. Second step, step two, step टूमा हामी रिटेन अर्निङ स्टेटमेन्ट निकाल्छौँ। रिटेन अर्निङ स्टेटमेन्ट बनाउँछौँ भनौँ न। ल, retained earning statement, particulars, amount, ठिक छ। अब रिटेन अर्निङ स्टेटमेन्ट बनाउँदाखेरि स्टार्टिङ हुन्छ opening retained earning, opening retained earning. यदि रिटेन अर्निङ छैन भनेदेखि PL account, profit and loss account add गर्छौँ, यो वर्ष प्रफिट जोड्छौँ, add profit for the year, profit for the year,
Net income नै हेर्नुहोस्।
हजुर, फर the year. अब प्रफिट नेट इन्कम भनेको एउटै हो नि, अनि ल
ओपनिङ रिटेन अर्निङ पिएल एउटै भयो।
एउटै भयो। ए रिटर्न छैन भने, यदि रिटर्न अर्निङ छैन भने पिएल एकाउन्ट हेर्ने कि है।
छैन भने
अनि जुन क्यास फ्लोमा हेऱ्यौँ नि डिभिडेन्ड पेड निकाल्दाखेरि हेर्नु त। ल अब प्रफिट फर इयर जोडिसकेपछि यसलाई total retain earning available, retain earning available for distribution, for distribution. अब यो प्रफिटबाट के के गर्ने, जे जे भन्छ त्यो त्यो लेस गर्ने। अब चाहिँ अन्त कमाएको नाफाबाट हुन्छ नि त, कम्पनीको एउटा पोलिसी हुन्छ नि त, डिभिडेन्ड बाँड्ने कि जेनरल रिजर्भमा ट्रान्सफर गर्ने कि पहिलाको तिर्न बाँकी ट्याक्स तिर्ने कि लोन तिर्ने कि हुन्छ नि त, होइन भाइ? ल भन्दाखेरि अब लेस अब के के गर्छ कम्पनी त्यो हामीलाई इन्फर्मेसन प्राप्त हुन्छ। त प्रायः जस्तो कम्पनीले के गर्छ, कमाएको नाफाबाट चाहिँ डिभिडेन्ड बाँड्छ। त्यही भएर लेस इन्टरिम डिभिडेन्ड, इन्टरिम डिभिडेन्ड अर्थात् propose dividend, propose dividend, propose dividend subtract गर्छन्।
डिफरेन्स के छ सर?
इन्टरिम डिभिडेन्ड प्रपोज डिभिडेन्ड भनेको चाहिँ कम्पनीको वार्षिक एनुअल जनरल मिटिङ हुन्छ नि, त्यो मिटिङ हुनुभन्दा अगाडि नै म्यानेजमेन्ट टिमले चाहिँ अब यसपालि हामीले अब यति पर्सेन्टेज डिभिडेन्ड बाँड्छौँ भने चाहिँ अन्तरिम लाभांश भन्छ हामी नेपालीमा चाहिँ है। के हो?
एजिएममा।
हजुर, एजिएम हुनुभन्दा अगाडि, मिटिङ बस्नुभन्दा अगाडि होइन त, त्यो प्रस्ताव पारित हुनुभन्दा अगाडि, प्रस्ताव त राखियो हो, अब पारित त भएको छैन नि त। अब प्रस्ताव पारित हुनुभन्दा अगाडि जुन यति पर्सेन्टेज डिभिडेन्ड बाँड्छ भनेर जुन कुरो घोषणा गर्छ नि, डिक्लेयर गर्छ नि, त्यसलाई भन्छ हामी इन्टरिम डिभिडेन्ड भन्छौँ है, प्रपोज डिभिडेन्ड भन्छौँ होइन त। अब निर्णय त कहिले हुन्छ, एजिएम बसिएपछि हुन्छ नि त है। ल ठिक छ, अन्तरिम लाभांश भन्छौँ कि है। ओके, अब यो गरिसकेपछि अब अर्को के गर्छ भन्न सक्छ भन्दाखेरि transfer to general reserve, transfer to general reserve, यति पर्सेन्टेज यति एमाउन्ट चाहिँ कहाँ लाने, जनरल रिजर्भमा लाने भन्न सक्छ, जनरल रिजर्भ। ठिक छ। अनि यदि अझै पनि नाफा बढेको हुन्छ भने पहिलाको तिर्न बाँकी ट्याक्सहरू तिर्ने पनि भन्न सक्छ। ठिक छ, भनेको अर्थ previous years tax paid, previous years tax paid, tax paid पनि भन्न सक्छ। र यो तिनवटा जोडेर बल्ल अनि यता घटाउने, यो यसमा यो घटाउने अब होइन त। गरिसकेपछि यसलाई के भन्छौँ, क्लोजिङ रिटेन अर्निङ। र यो चाहिँ स्टेप सेकेन्डमा रिटेन अर्निङ स्टेटमेन्ट है। फर्स्टको के हो भने multiple income statement, second स्टेपमा के हो रिटेन अर्निङ स्टेटमेन्ट होइन त।
Income
ल यो भयो। अब थर्ड स्टेपमा के छ अब Balance seat है।
balance.
ठिक छ, ल जाउँ क्लासिफाइड ब्यालेन्स सिट। माथि सपोज XYZ company limited, अब ब्यालेन्स सिटमा तपाईँको चाहिँ फर the year भन्ने हुँदैन, एज अन भन्ने हुन्छ। एज अन 31st Asar 2083 suppose है। ल
Sir हामी यो पनि भर्टिकलमै गर्ने कि?
अब भर्टिकलमै गर्ने हो, क्लासिफाइड चाहिँ भर्टिकलमै हुन्छ बहिनी।
ए
यहाँ एसेट्स लेख्नुहोस्, एसेट्स। अब एसेट्सलाई हामी कति भागमा बाँड्छौँ त, तिन चारवटा टाइप छ यसको।
Current asset,
first भनेको हाम्रो के हो त, पहिला पढ्दाखेरि चाहिँ करेन्ट एसेट्स फिक्स एसेट्स पढ्छौँ कि, अब एनएफआरएस जानु पऱ्यो नि बहिनी, म त्यो सिकाउँदैछु कि। अब एनएफआरएस अनुसार भाइ पहिला सुरुवात हुन्छ plant property, plant and property, ठिक छ। ल त्यहाँ सुरु गर्छौँ। ल अब जाउँ प्लान्ट, यसको फर्स्ट यसलाई हामी राख्छौँ ए राख्छौँ, plant property and fixture, plant property and fixture, यो टपिक है। अब प्लान्ट प्रपर्टी एन्ड फिक्सचर अन्तर्गत के के आउँछ त? स्टार्टिङमा आउँछ land and building, land and building, building. यदि यसमा डिप्रिसिएसन चार्ज गरेको छ भने लेस के हो त, डिप्रिसिएसन, ठिक छ। अन्त ल भनेको अर्थ यहाँ राख्यौँ, डिप्रिसिएसन चार्ज गऱ्यौँ, गरिसकेपछि यता राख्ने नेट भ्यालु है।
अनि त्यसै गरी plant and machinery, plant and machinery, यसमा पनि डिप्रिसिएसन चार्ज गर्छौँ, माइनस डिप्रिसिएसन। अनि त्यसै गरी अर्को के छ भाइ? Furniture and fixture, furniture and fixture less के पनि डिप्रिसिएसन, यता राख्ने भन्नु त भयो। ल अब यो बेसिकली तिनवटा हुन्छ भाइ, plant property and fixture topic अन्तर्गत land and building, plant and machinery, furniture and fixture. अब सेकेन्ड ग्रुप भनेको चाहिँ इन्भेस्टमेन्ट। यहाँ के पढाएको छौँ भन्नुहोस् त? एनएफआरएसको स्ट्यान्डर्ड अनुसार पढिरहेको छौँ, पहिला प्लस टू अनुसार भने फेरि है। ल सेकेन्डमा इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट टपिकको नाम के भाइ? इन्भेस्टमेन्ट। अनि त्यो इन्भेस्टमेन्ट क्याटेगोरीभित्र इन्भेस्टमेन्ट इन सेक्युरिटिज, जुन त्यो हाम्रो स्टक मार्केटमा लगानी गर्छ कम्पनी पनि होइन, हो इन्भेस्टमेन्ट इन के त? सेक्युरिटिज, इन्भेस्टमेन्ट इन सेक्युरिटिज यो भयो। र अर्को चाहिँ कम्पनीले सब्सिडारी पनि खोलेको हुन्छ नि त, सब्सिडारी कम्पनीमा पनि इन्भेस्ट गरेर आउँछ नि है, ब्रान्च अफिसहरूमा कि। ल हो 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 स्टक मार्केट नेप्सेमा कि ल सेक्युरिटिज है। अर्को चाहिँ के हो भने इन्भेस्टमेन्ट इन सब्सिडारिज। अनि त्यसै गरी अर्को इन्भेस्टमेन्ट भनेको कहाँबाट लगानी हुन्छ त? ल्यान्ड बिल्डिङ गरेर हुन्छ फर the future use, जस्तो अब के अरे प्लटिङ प्लानिङमा लगानी आउँछ नि त, हो त्यो भनेको अर्थ के हो त? Investment in land for future use भन्छौँ, फर फ्युचर युज। यो तिनवटा एड गरिसकेपछि आउँछ कि इन्भेस्टमेन्ट अन्तर्गतको एमाउन्ट, टोटल एमाउन्ट है। यो चाहिँ आफ्नै बिजनेसको ल्यान्ड बिल्डिङ भयो होइन त, यो चाहिँ अब प्लानिङ भयो कि छोडिराखेको भयो कि है। ल सेकेन्ड भयो बीमा भाइ। ल थर्ड एसेट्स भनेको चाहिँ बहिनी के हो त? थर्डमा हामी कुरा गर्छौँ करेन्ट एसेट्स, करेन्ट एसेट्स। यो अन्तर्गत चाहिँ तपाईँको फर्स्टमा हामी क्यासको कुरा गर्छौँ, क्यास इन ह्यान्ड अथवा cash at bank, cash at bank. अनि त्यसै गरी अर्को account receivable, account receivable, bills receivable, debtors, book डेप्ट, यी एउटै हुन् है। अनि बहिनी अब यसमा तपाईँको चाहिँ यो cash in hand, cash at bank यो भयो, एकाउन्ट रिसिभेबल डेप्टर छ भने यहीँ राखिदिउँ, यसलाई चाहिँ यहाँ राखौँ। यदि ब्याड डेप्ट छ भने लेस के हो त? ब्याड डेप्ट, ब्याड डेप्ट त घटाउनु पऱ्यो नि त होइन, ब्याड डेप्ट लेस गर्छौँ, लेस गरेर यहाँ राख्ने। अनि त्यसपछि गएर अथवा अघि भन्नुभयो इन्भेन्टरी, इन्भेन्टरी, अर्को marketable securities, marketable securities, securities. यति हो पनि के छोरा छ?
Advance expenses.
Prepaid expenses भने भन्नुभयो अघि है, प्रिपेड एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस। ल पछि जोडेर यहाँ राख्ने करेन्ट एसेट्स है, ठिक छ है। ल अब सी पछि अब जाउँ डी नम्बरमा। डी नम्बरमा चाहिँ intangible assets, intangible assets, intangible एसेट्समा basically चारवटा पर्छन्, goodwill, trademark, copyright, patent right है। ल goodwill, trademark, copyright, patent right, patent right. र आजभोलि चाहिँ नयाँ टर्म्स आएको छ एउटा, म्यानेजमेन्ट एक्सपर्ट। के भयो नि? Management expert. Management expert भनेको चाहिँ एउटा विशेष स्किल भएको ह्युमन पावर हो कि, ह्युमन सोर्स हो कि, बुझ्नु भएको छ है। यता राखौँ भाइ। ल लास्ट पार्ट भनेको ईमा चाहिँ हामी फिक्टिसियस एसेट्स राख्छौँ, फिक्टिसियस एसेट्स।
अब फिक्टिसियस एसेट्स भनेको चाहिँ के के पर्छ यसमा भन्दाखेरि फर्स्टमा हुन्छ प्रिलिमिनरी एक्सपेन्सेस, प्रिलिमिनरी एक्सपेन्सेस। अनि त्यसै गरी discount on issue of share and debenture, discount अथवा loss on issue of share and debenture। त्यसै गरी underwriting commission, underwriting commission, र यी कुराहरू के हुन्छ भाइ? फिक्टिसियस एसेट्स है, ठिक छ। ल, अर्को पिएल एकाउन्ट डेबिट ब्यालेन्स पनि हुन्छ, पिएल एकाउन्ट डेबिट ब्यालेन्स।
सर, एउटा
ल, अब यति गरिसकेपछि यो सेकेन्ड कोलमको टोटल गरिदिने अनि आउँछ के भाइ? Total assets, total assets.
Sir, यो underwriting commission?
Equity share capital कहाँबाट हुन्छ?
Equity share capital.
Equity share capital.
Share holder इक्विटीमा
हुन्छ, ठिक छ।
यो चाहिँ मेन भाइटल
टपिक यसको फर्स्ट ए राखौँ न। इक्विटी सेयर क्यापिटलमा के के आउँछ भन्दाखेरि इक्विटी सेयर, इक्विटी सेयर, सेकेन्डमा सेयर प्रिमियम, सेयर प्रिमियम, होइन त? ठिक छ भाइ। अनि अर्को भाषामा इक्विटी सेयर भनेको चाहिँ paid up capital, paid up capital, paid up par value। अनि सेयर प्रिमियम भनेको के हो? पेड इन क्यापिटल। के हो त? पेड इन। फरक छ बहिनी है। ल, पेड अप भनेको पार भ्यालु, पेड इन भनेको के हो त? प्रिमियम। इक्विटी सेयर पछि अब हुनसक्छ के हो? Preference share capital, preference share capital। अनि त्यसै गरी रिटेन अर्निङ।
सर, त्यो पेड अप र पेड इन लेखेको कसरी लजिक छ, के छ, के लजिक छ?
त्यसको साथ त्यो सोध्यो।
त्यो वर्ड पनि हुनसक्छ भनेको खोजेको है। ल, रिटेन अर्निङ र रिटेन अर्निङ्सको साथसाथै कहिलेकाहीँ ब्यालेन्स सिटमा तपाईँलाई इन्फर्मेसनमा चाहिँ के दिन सक्छ? Profit and loss account, profit and loss account। अनि त्यसै गरी जनरल रिजर्भ, सबै खालका रिजर्भहरू केमा पर्छन् त? इक्विटी सेयर क्यापिटल पर्छन्। All of reserve and surplus है, जनरल रिजर्भ। यसो एड गर्ने। बी नम्बरमा इक्विटी सेयर क्यापिटल पछि अब सेकेन्ड सोर्स अफ लायबिलिटिज भनेको के हो त? लङ टर्म डेप्ट। के हो भने long term debt, long term debt, long term डेप्टभित्र debenture, bond अनि ब्याङ्क लोन, ब्याङ्क लोन, यो debenture, bond, bank loan, second source of liabilities, second source of funding भनौँ है। B, second group of liabilities। Third ग्रुपमा के पर्छ त बहिनी?
Current liability.
Current liabilities, okay, current liabilities। Current liabilities के के पर्छ त?
Bills payable.
Bills payable, account payable, terms एउटै हुन्। बिल्स पेएबल, पेएबल, अर्को भाषामा एकाउन्ट पेएबल, ठिक छ। अनि अर्को कुरा भाइ, क्रेडिटर्स भन्नु र सन्ड्री क्रेडिटर भन्नु फरक छ। क्रेडिटर्स भनेको अर्थ डिबेन्चर बन्ड जस्तै हो क्रेडिटर्स है। सन्ड्री क्रेडिटर भनेको के हो त? यहाँनिर सप्लायर्स, सन्ड्री क्रेडिटर्स। अनि त्यसरी अर्को करेन्ट के होला भाइ?
Bank overdraft.
Bank overdraft, bank overdraft, हजुर, सर्ट टर्म लोन यही नै हो है। Bank overdraft, short term loan, short term loan, notes payable, notes payable, ठिक छ। ल।
Propose dividend पनि छ सर।
ल, अर्को के छ भने propose dividend, propose dividend,
Outstanding or accrued expense.
त्यो त त्यो पनि भयो डिभिडेन्ड। अर्को आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अनि unearned income, unearned income.
Sir, accrued भनेकै आउटस्ट्यान्डिङ हो?
हो।
बाँकी।
हजुर, हो।
बाँकी।
अनअर्न्ड इन्कम, आम्दानी कमाइसकेको छैन तर प्राप्त भयो पहिले नै। मैले तपाईँहरूलाई चाहिँ छ नि, ट्युसन पढाएकै छैन, फी लिइसकेँ होइन त? काम हुनुभन्दा अगाडि त्यो इन्कम प्राप्त भयो नि। यदि मैले काम गरेँ भने त्यो पैसा फिर्ता गर्नुपर्छ पर्दैन? हो, त्यही भएर त्यो लाइबिलिटिज भयो कि। बुझ्नु भएन भाइ? ल, आउटस्ट्यान्डिङ एक्सपेन्सेस र अनअर्न्ड इन्कम के हो त? करेन्ट लाइबिलिटिज हुन्। अब प्रपोज डिभिडेन्ड पनि हो है। त्यस्तै गरी अब ट्याक्स पेबल पनि आउन सक्छ। ट्याक्स पेएबल, ट्याक्स पेएबल भनेको प्रोभिजन फर ट्याक्स।
सर, इन्कम लस भयो भने चाहिँ यता आउँछ होइन, प्रफिट लस?
हजुर?
इन्कम स्टेटमेन्ट लस भयो भने चाहिँ यता आउँछ, प्रफिट भयो भने चाहिँ यता एसेट्समा
जान्छ। हो है। ल, ट्याक्स पेबल भयो, ठिक छ बहिनी, यो भयो ल। ल, अब यो जोडिसकेपछि टोटलमा प्राप्त हुन्छ करेन्ट लाइबिलिटिज र समग्रमा चाहिँ total liabilities and equity, total liabilities and equity भन्छौँ, एन्ड इक्विटी। फर्मेट यो भयो बहिनी है। ल,
A plus B plus
अब हामी चाहिँ एउटा इक्जाम्पलबाट चाहिँ कसरी multiple step income statement, statement of retained earning र क्लासिफाइड ब्यालेन्स सिट बनाउने भन्ने कुरा सिक्न जाँदैछौँ। र इन्फर्मेसनमा दिएको डेटा अनुसार पहिलो कुरो ट्रायल ब्यालेन्सको डेटा दिएको छ भनेदेखि दोस्रो एडिसनल इन्फर्मेसन दिएको छ। र हामीलाई थाहा छँदैछ कि ट्रायल ब्यालेन्सको डेबिट साइडमा चाहिँ सबै किसिमका एसेट र एक्सपेन्सेसहरू इन्ट्री हुन्छन् भनेदेखि क्रेडिट साइडमा चाहिँ सबै किसिमका लायबिलिटिज र इन्कमहरू देखा पर्छन्। र एडिसनल इन्फर्मेसनमा हामीलाई पहिलो कुरो क्लोजिङ स्टक दिएको छ जुन चाहिँ रुपिस 80,000 र bad debt written off on debtor at the rate 5 percentage। यो 5 पर्सेन्टेज चाहिँ हामी डेप्टर्सको 5 पर्सेन्टेज क्यालकुलेसन गरेर निकाल्छौँ भनेदेखि आउटस्ट्यान्डिङ स्यालेरी चाहिँ रुपिस 30,000 दिएको छ। र अनअर्न कमिसन जुन भनेको इन्कम इन एडभान्स भन्नाले commission in advance rupees 10,000 दिएको छ भनेदेखि depreciation charge on machinery at the rate 10 percentage, यो चाहिँ हामी प्लान्ट र मसिनरीको 10 पर्सेन्टेजको दरले हिसाब गर्छौँ। र अन्तिममा प्रपोज डिभिडेन्ड अर्थात् इन्टरिम डिभिडेन्ड जुन 10% छ, जुन 10 पर्सेन्टेज चाहिँ सेयर क्यापिटलको आधारमा हामी क्यालकुलेसन गर्छौँ। र एडिसनल इन्फर्मेसन दिएको जानकारी चाहिँ तिनीहरूको डबल इम्प्याक्ट पर्छन्। पहिलो इम्प्याक्ट इन्कम स्टेटमेन्टमा हुन्छ भनेदेखि दोस्रो इम्प्याक्ट चाहिँ ब्यालेन्स सिटमा देखा पर्छन्। यसरी यो ट्रायल ब्यालेन्स र एडिसनल इन्फर्मेसनको आधारमा हामी multiple income statement, statement of retained earning र क्लासिफाइड ब्यालेन्स सिट कसरी गर्ने भन्ने कुरा हामी बुझ्न जाँदैछौँ।
15,10,000।
सेल्स कति बहिनी?
15,10,000।
15,10,000। ओके, 15,10,000।
सर, यसमा सेल्स ऊ पनि छ नि रिटर्न।
ठिक छ, 15,10,000। 15,10,000 छ होइन त? Less sales return, sales return. भाइ ल, कति छ सेल्स रिटर्न?
चार पाँच भइसक्यो सर, कति धेरै?
ल।
10,000।
हजुर?
10,000।
10,000। ल, सेल्स रिटर्न 10,000। अनि डिस्काउन्ट एक्सपेन्सेस छ कि छैन हेर्नुहोस् त डिआर साइडमा।
डिस्काउन्ट छ सर।
डिस्काउन्ट छ? छ नि त?
5,000।
ए आयो यहाँ डिस्काउन्ट।
ल, डिस्काउन्ट छ है। ओके, ल, less discount on sales, discount on sales.
Discount मात्रै भन्नु भने हामी डिस्काउन्ट अलग भन्छ।
हजुर, कति छ डिस्काउन्ट भन्दा?
5,000।
5,000। डिस्काउन्ट 5,000 छ। अब यो लेस गरिसकेपछि यता देख्नुहोस्, अब 15,10,000मा 10,000 र 5,000 घटाएपछि कति भयो त? 14 लाख। नेट सेल्स होइन भाइ, यो 14 लाख के हो? 14,95,000। अन्त यसलाई भन्छ हामी नेट सेल्स, नेट सेल्स। अब लेस के गर्छौँ भाइ?
Cost of goods.
Less cost of goods sold, cost of goods sold. अब यसको लागि वर्किङ नोट नम्बर 1। लगभग एक डेढ पछि तपाईँहरू चाहिँ छोडेर, एक डेढ पछि छोडेर वर्णन गर्छौँ है। ल, अब यहाँ राखौँ वर्किङ नोट नम्बर 1। के को लागि हो यो? Cost of goods sold, cost of goods sold. अब अघि हामीले लेखेको अनुसार यसको फर्मेटमा के हुन्छ? Opening stock of raw material, opening stock of finish goods, opening stock of work in progress. तर यो क्वेसनमा चाहिँ एउटै छ, ओपनिङ स्टक भनेको छ। हेर्नुहोस् त क्वेसनमा कति छ?
50,000।
50,000, rupees 50,000 plus net purchase of raw material. अब त्यहाँ ट्रायल ब्यालेन्समा पर्चेसको एमाउन्ट कति छ?
7 लाख।
7 लाख छ। 7 लाख यता रकम 50,000। ओपनिङ स्टक कति बहिनी?
7 लाख।
होइन, ओपनिङ स्टक
सरी, 50,000।
50,000, ओपनिङ स्टक 50,000। अनि नेट पर्चेस 7 लाख माइनस, अब यता हेर्नुहोस् त पर्चेस रिटर्न।
Purchase return 5,000।
पाँच, अलिक फास्ट फास्ट हेर्नु भाइ, कस्तो स्लो भयो कि।
5।
पर्चेस कति छ?
रिटर्न
5,000 हो।
5,000।
ल 6 लाख कति भयो? 95,000। अब पर्चेस पछि अर्को छ के त? वेजेस। वेजेस हेर्नुहोस्
1,50,000, होइन 35,000।
35,000।
35,000, वेजेस 35,000। अनि त्यसै गरी फ्याक्ट्री ओभर छ?
फ्याक्ट्री छैन।
फ्याक्ट्री ओभरहेड छैन। Coal expenses, electricity for factory use यिनीहरू आउँछ है। अब लास्टमा क्लोजिङ स्टक, मुनि हेर्नुहोस् भाइ, क्लोजिङ स्टक
80,000।
यो चाहिँ के हो भाइ? लेस
80,000।
80,000 लेस कति भयो त cost of goods sold? Cost of goods sold
7 lakh.
ठ्याक्कै 7 लाख आउँछ। ल 7 लाख चेक गर्नुहोस् फेरि एकचोटि। होइन जस्तो लाग्यो भाइ मलाई
7 लाख
हो। ल ल अब कस्ट अफ गुड्स सोल्डमा 7 लाख यो लेस गर्नुहोस्। अब यसपछि आउँछ ग्रस प्रफिट। ग्रस प्रफिट 14,95,000मा 7 लाख भनेपछि 7,95,000। अब ग्रस प्रफिट आइसकेपछि लेस के हो त? Operating expenses. Operating expenses हामीले बुझेको अनुसार अपरेटिङ एक्सपेन्सेस कति किसिमको हुन्छ?
सेलिङ
दुई किसिमको हुन्छ, अफिस एन्ड एडमिन एक्सपेन्सेस र अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन हो।
सेलिङ
ल फर्स्ट ए नम्बरमा यो अन्तर्गत है, पहिला
office administrative
office and admin expenses. अब यसमा के के पर्छ होला त? अब त्यहाँ हेर्नुहोस्, अब ट्रायल ब्यालेन्स सबै डिआर साइड हेर्दै जानु, डिआर साइड मात्रै हेर्नु, डिआर साइड मात्रै धेरै पुग्छ भाइ।
स्यालेरिज।
के छ भाइ?
salary
salary.
अब मुनि पनि हेर्नुहोस् त, आउटस्ट्यान्डिङ के छ?
स्यालेरी छ।
छ हो। ल ओके, ल स्यालेरी, स्यालेरिज भनिदिउँ।
एड गर्नु।
स्यालेरिज एमाउन्ट कति छ?
salary
35,000, होइन होइन,
35,
150, 50,000।
1,50,000।
1 लाख कति?
50,000।
50,000।
50,000। अब प्लस गर्छौँ, प्रिपेड छ भने लेस, आउटस्ट्यान्डिङ छ भने एड है। के छ भाइ? Outstanding expenses, outstanding salaries कति छ?
salaries 30,000। 30,000।
30,000 एड गर्ने, कति भयो त?
1,80,000।
1,80,000। स्यालेरी पछि हेर्दै जानुहोस् भाइ,
वेजेस wages
वेजेस।
wages हामीले त राखिसकेको छ वेजेस। अर्को
Carriage inward.
के छ?
Carriage inward कति
कुन चाहिँ?
स्टेसनरिज।
क्यारेज इनवर्ड
क्यारेज इनवर्ड यहीँ राख्ने, ए क्यारेज इनवर्ड यहाँ राख्नुपर्छ अघि हामीले, यहाँ छुट्यो, ठिक छ नि त।
यहाँ जान्छ होला।
क्यारेज इनवर्ड यहाँ छुटेपछि यता पनि राख्न पाइन्छ है, तर जुन नेट एमाउन्ट चाहिँ फरक पर्न सक्छ, कन्सेप्ट चाहिँ फरक पर्छ हो। छुटेको खण्डमा मिस्टेक त मानिँदैन, तर छुटेको खण्डमा यहाँ राख्न सक्छौँ है। क्यारिएज है, ल इनवर्ड नभएर क्यारेज मात्रै भनिदिउँ है त। ल क्यारिएज कति छ? क्यारिएज 30,000।
30,000।
अनि त्यसै गरी
स्टेसनरिज
स्टेसनरी।
स्टेसनरी, स्टेसनरी 45,000।
45,000।
अब प्रिपेड कहीँ छ मुनि हेर्दा भाइ, मुनि पनि हेर्नुपर्छ है फेरि।
छैन।
प्रिपेड छैन मुनि छ?
त्यो
छैन है। ल ओके। अब स्टेसनरी पछि के छ बहिनी?
रेन्ट।
रेन्ट।
रेन्ट एन्ड इन्सुरेन्स हो। ल ल, रेन्ट कति छ? रेन्ट 25,000।
25,000।
इन्सुरेन्स 20,000।
रेन्ट पछि इन्सुरेन्स, इन्सुरेन्स कति हो? 20,000। अनि त्यसरी अर्को
ब्याड डेट रिटर्न।
ब्याड डेट के छ? त्यसलाई हामी कहाँ राख्छौँ त? सेलिङ एन्ड एडमिनमा राख्छौँ। Depreciation on plant, depreciation on plant, प्लान्टको value माथि हेर्नुहोस् कति छ?
5 लाख।
5 लाखको कति percentage?
10%।
At the rate 10 percentage कति भयो त? 50,000। यसलाई जोडिदिनुहोस् अब। Total of A, total of A. त्यसपछि अब अर्को के छ भाइ? बी नम्बरमा selling and distribution expenses, selling and distribution expenses. भर्खरै हामीले देख्यौँ कुन चाहिँ हो त? Bad debt, bad debt written off
5%।
5 percentage of के को? डेप्टर्स। हेर्नुहोस् त, डेप्टर्स कति छ?
15,000।
15,000।
50,000 चाहिँ होला, 50,000।
ल, 5 percentage of 50,000 debtors एमाउन्टको है। कति हुन्छ अब यसको? 2500।
त्यहाँ 3,50,000 हो।
350
5,000 बढी आयो।
350 हो।
50 हो।
टोटल अफ कति? ए के हो?
350।
3,50,000। अब ब्याड डेप्ट रिटर्न कति भयो त? 2500 भयो हो। अब अरू के के छ त अब? Depreciation on delivery van, advertisement expenses, त्यसो के आएको छ? छैन। भनेपछि हजुर त्यो होइन। ल, यो भयो है भाइ, सिङ्गल आइटममा चाहिँ भयो होइन त?
डिस्काउन्ट आउँछ नि, डिस्काउन्ट।
डिस्काउन्ट हामीले यता राखिसकेका छौँ।
ए अँ।
त्यहाँ छुटेको भए यहाँ राख्न पाउँथ्यो है। 2500 यो के भयो? टोटल अफ के हो त भाइ? बी, टोटल अफ बी। अब ए र बी जोडिसकेपछि टोटल अपरेटिङ एक्सपेन्सेस आउँछ। टोटल अपरेटिङ एक्सपेन्सेस 3,50,000 प्लस 25,000 कति भयो त? 3,75,000, होइन सरी, 3,52,500।
500।
अब यो लेस गरिसकेपछि आउँछ के भाइ? Operating profit. Operating profit, gross प्रफिटमा operating expenses lace गरिसकेपछि अपरेटिङ प्रफिट आउँछ 7,95,000 माइनस 352,500 घटाउनुहोस्।
4,42,500।
चार लाख कति? 42,500। हेर्नु त, पहिला फर्स्टमा add non operating income, non operating income. इन्कमको लागि तपाईँहरूले चाहिँ त्यो ट्रायल ब्यालेन्सको सिआर साइडमा हेर्ने, क्रेडिट साइडमा हेर्नुहोस् के के छ इन्कमको रूपमा। हेर्नुहोस् त भाइ, rent receive, royalty receive, discount receive, commission, Commission छ।
commission.
त्यो बाहेक अरू?
त्यो मात्रै छ।
हो ल, ओके, कमिसन, कमिसन छ। अब एडिसनल इन्फर्मेसन गरेर हेर्नुहोस्। अब outstanding commission, prepaid commission, pre receive commission के छ? अनअर्न कमिसन हो। कमिसन भाइ माथि ब्यालेन्स, ट्रायल ब्यालेन्समा कमिसनको एमाउन्ट कति छ?
65,000।
65,000। यति कमिसन हो होइन त? जसमध्येमा के अरे काम नगरिकनै कमाइसक्यो कति छ तल अनअर्न कमिसन? कति?
10,000।
10,000। भनेपछि के भयो त अब? लेस अनअर्न कमिसन, कमिसन 10,000 कति भयो त यो अब? 55,000 छ होइन त? ठिक छ है। त्यो बाहेक अरू के छ नन अपरेटिङ इन्कम? छैन। ल, भनेपछि यो भयो 55,000। त्यसै गरी non operating expenses, non operating expenses यो भनेको चाहिँ loss on sale of fixed assets, discount on issue of share and debenture छ त्यस्तो? मलाई देखेको छैन है।
छैन।
भाइ छ त? छैन। ल ओके, भनेपछि यो यो छैन। अब यसो तानिदिउँ यतापट्टि 55,000। अब यो अपरेटिङ इन्कममा यो के पोजिटिभ आइरहेको छ हो, जोडिदिएपछि के आउँछ? Net profit, net profit before tax.
Propose dividend हामीले त्यहाँ माथि हाल्नु परेन।
यहाँ पर यहाँ होइन भाइ, रिटर्न अर्निङ यसमा जाने कि यसमा होइन। नेट प्रफिट बिफोर ट्याक्स कति भयो? 4,42,500 प्लस 55,000, 4,97,500।
लेस ट्याक्स छ कि छैन हेर्दा भाइ? ट्याक्सको बारे कुरा कहाँ के गरेको छ?
छैन।
छैन। अब के भयो त यो? अब नेट प्रफिट लेखे पनि भयो, नेट प्रफिट आफ्टर ट्याक्स लेखे पनि भयो। ट्याक्सको कुराहरू केही आएको छैन। 4,97,500 स्टेप फर्स्ट भयो होइन भाइ? ठिक छ। ल के भने retained earning statement भन्छु मलाई है। ल पर्टिकुलर एमाउन्ट पहिला opening retained earning, opening retained earning भन्ने आउँछ। अर्निङ अब सकेसम्म त्यहाँ ट्रायल ब्यालेन्स खोज्नुहोस्, रिटेन अर्निङ खोज्नुहोस्, छैन भनेदेखि पिएल एकाउन्ट के छ त?
रिटर्न अनुसार पिएल एकाउन्ट छ 55,000।
कुन छ भाइ? पिएल एकाउन्ट छ कि रिटेन अर्निङ छ?
पिएल एकाउन्ट छ।
ल पिएल एकाउन्ट छ होइन त। ल पछि ब्राकेटमा पिएल एकाउन्ट, पिएल एकाउन्ट है कति छ त्यहाँ?
55,000।
ल ओके 55,000, 55,000। अनि त्यसपछि plus profit for the year, profit for the year, for the year भर्खरै आयो कति छ भाइ यहाँ? 497,500 हो। ल 497,500 जोडिसकेपछि कति आउँछ त यो? यसलाई total profit available, total profit available भन्छौँ। जोड्दा कति भयो त? 5 लाख
5,52,500।
5,52,500। अब लेस के घटाउने? प्रपोज डिभिडेन्ड छ हो, प्रपोज डिभिडेन्ड 5% कि कति पर्सेन्ट छ हेर त?
10%।
10% छ। के को होला त? ल 10% अफ सेयर क्यापिटल कति छ? 1 लाख,
8,000।
10,000।
एक होइन 8 लाख हो त्यो।
8 लाख हो। ल 8 लाखको 10% 80,000। अब के के लेस गर्ने? ट्रान्सफर टु जनरल रिजर्भ छ?
छैन।
छैन है।
रिजर्भ भन्ने मात्रै छ।
होइन त्यो म एड्रेसमा दिन्छु तपाईँलाई, छ के पनि छैन है। Propose dividend, transfer to general reserve, त्यसै गरी अर्को प्रिभियस इयर ट्याक्स पेड के पनि छैन नि त। भनेपछि यो सिङ्गल भएपछि यता राखिदिउँ, 80,000 लेस गरिदिउँ।
क्रेडिट साइडको जनरल रिजर्भ त जाँदैन।
जाँदैन त्यो त, त्यो होइन है। यो चाहिँ क्लोजिङ रिटर्न अर्निङ, क्लोजिङ के आयो पनि रिटर्न अर्निङ। ल कति हुन्छ? 4 लाख
72,500।
4,72,000 कति? 500। ल अब हाम्रो के बाँकी छ अब थर्ड स्टेपमा?
ब्यालेन्स।
ब्यालेन्स सिट छ होइन त? ठिक छ है। Land and building 10 lakh, land and building 10 lakh, 10 lakh.
हो ल हुन्छ, म ट्युसनमा छु एकछिनमा।
10 लाख है। ल्यान्ड पछि के छ अर्को?
Plant and machinery.
Plant and machinery.
ए हस्।
Plant and machinery कति छ भाइ?
5 लाख।
5 लाख।
डेप्रिसिएसन छ है।
पाउनुहोस् पाउनुहोस् एकछिन। प्लान्ट एन्ड मसिनरी 5 लाख। डेप्रिसिएसन काटिनँ, पख्नु न, डेप्रिसिएसन काटिनँ, यसमा चाहिँ आउँछु म है। किन नकाटेको सोचिराख्नु अहिले है। ल प्लान्ट एन्ड मसिनरी 5 लाख होइन त। अरू के छ?
अरू
अरू छैन।
यति हो।
यति नै छ।
ल ओके, यो जोडिदिउँ, कति भयो अब? 15 लाख।
15।
15 लाख होइन त। ल अब बी नम्बरमा कुन एसेट्स होला त? 10 5 15 भयो। बीमा इन्भेस्टमेन्ट टपिक चाहिँ राखिराख्नु है। इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट यो क्याटेगोरीमा के के आउँछ त? Investment in securities, investment in subsidiaries, investment in land and building for future use. त्यो के छ भाइ?
इन्भेस्टमेन्ट मात्रै छ।
छ के छ?
इन्भेस्टमेन्ट मात्रै।
कति छ?
इन्भेस्टमेन्ट मात्रै छ। 2 लाख।
2 लाख छ हो। ल ओके, मात्र इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट 2 लाख, सिङ्गल आइटम भयो। अब त तानिदिउँ है 2 लाख। अब त्यसपछि सीमा कुन एसेट्स होला? करेन्ट एसेट्स हो।
Current assets.
ल करेन्ट एसेट्स, करेन्ट एसेट्स यसमा के के पर्छ होला भाइ? Cash in hand, cash at bank, inventory होइन त?
इन्भेन्ट्री।
छ, इन्भेन्ट्री छ। ल कुन चाहिँ राख्ने होला इन्भेन्टरी अब?
क्लोजिङ स्टक।
हो, क्लोज स्टक हो, ठिक छ। ल इन्भेन्टरी, Inventory closing stock
Debtor नै छ।
Okay, कति छ इन्भेन्टरी क्लोजिङ स्टक?
80,000।
80,000। Debtors तपाईँको कति छ? 50,000 हो।
50,000।
लेस के गर्छौँ हामी? ब्याड डेप्ट गर्छौँ है, ब्याड डेप्ट लेस गर्छौँ। ब्याड डेप्ट कति छ? अघि हामीले निकालेको थियौँ नि, 50,000को कति पर्सेन्टेज? 5% हो। 2500, 2500 कति भयो? 47,500। वा अर्को cash in hand, cash at bank हेरिहाल्नुहोस् त भाइ, डिआर साइडमा
छैन।
Cash in hand, cash at bank छैन?
ब्याङ्क ब्यालेन्स
त्यही त हो नि। अरे ल, ब्याङ्क ब्यालेन्स, ब्याङ्क ब्यालेन्स कति छ यो?
15,000।
15,000। त्यसरी अरू
42,500।
42,500 हो। अब भाइ अर्को डीमा आउँछ फिक्टिसियस एसेट्स, अर्को आउँछ इन्ट्यान्जिबल एसेट्स होइन त। इन्ट्यान्जिबलमा के के पर्छ? Goodwill, patent right, copyright, management expert हो, त्यस्तो केही पनि छैन, त्यो लेख्नु परेन।
छैन।
र अर्को छ कि फिक्टिसियस एसेट्स, त्यसमा प्रिलिमिनरी एक्सपेन्सेस होइन त, loss and discount on sale of issue of share and debenture, र अर्को अन्डर राइटिङ कमिसन, त्यो के छ? छैन। पछि यो नै के हुन्छ अब? Total assets. ल, टोटल एसेट्स कति भयो? तिनवटा जोड्छ अब 18,42,500। अब पालो कसको भाइ?
लाइक
ल, लाइबिलिटिज एन्ड इक्विटी भनौँ। लाइबिलिटिज एन्ड इक्विटी फर्स्ट एमा के हो त? Equity, share holders equity, share capital, share capital. ल अब ट्रायल ब्यालेन्सको सिआर साइडमा हेर्नुहोस् भाइ, सेयर क्यापिटल कति छ?
8 लाख।
सेयर क्यापिटल 8 लाख। अब सेयर प्रिमियम छ?
प्रिमियम छैन।
प्रिफरेन्स सेयर क्यापिटल
छैन। डिबेन्चर।
अब भनिदिन्छु, retained earning, general reserve, PL account छ।
General reserve
ल okay, general reserve, general reserve कति यो?
45,000।
कति?
45,000।
45,000।
45,000। त्यसपछि अर्को
डिबेन्चर छ।
डिपोजिट पर्दैन कि इक्विटीमा?
डिबेन्चर लङ टर्म डेटमा
पख्नु पख्नु, डिबेन्चर र बन्ड अर्को पर्छ कि पहिला यहाँ भनिरहेको छु। अर्को के छ भन? PL account हो, profit and loss account, okay, PL account छ।
Profit and loss account. Profit and loss भयो।
अब पिएल एकाउन्ट चाहिँ तपाईँले त्यहाँको सार्ने होइन, यहाँको क्लोजिङ हेर्ने कति? 4,72,500 है। कुन हो? 4,72,500, ठिक छ। ल अब पिएल एकाउन्ट सारिसक्यौँ, लेखिसक्यौँ, जोड्दा कति भयो त अब?
हुन्छ।
यो कहाँको लेखेको हामीले? क्लोजिङको है। 472,500 प्लस 45,000 प्लस 8 लाख,
13,17,500।
13,17,500। अब जाउँ बीमा, long term liabilities, long term liabilities. यसमा चाहिँ तपाईँको चाहिँ debenture, bond, long term bank loan पर्छ कि के छ भाइ बहिनी?
डिबेन्चर।
डिबेन्चर छ 2 लाख।
2 लाख। अरू बन्ड, ब्याङ्क लोन
बोन्ड।
छैन।
छैन, सिङ्गल आइटम भयो। ल त्यो तानिदिउँ 2 लाख। अब त्यसै गरी सी नम्बरमा करेन्ट लाइबिलिटिज, करेन्ट लाइबिलिटिज यो अन्तर्गत हेर्नुहोस् त अब सिआर साइडमा हेर्नुहोस्, क्रेडिटर, ओके, क्रेडिटर्स कति छ बहिनी?
क्रेडिटर। 55,000।
55,000, 55,000। क्रेडिट पछि
यो एउटा मात्रै।
ल अब चाहिँ भाइ यहाँको तान्ने प्रपोज डिभिडेन्ड, करेन्ट लाइबिलिटिज हो, प्रपोज डिभिडेन्ड, प्रपोज डिभिडेन्ड कति छ यो?
10% of share capital.
80,000।
त्यही साल हिँड्दैछ।
8,000 है। अब प्रपोज डिभिडेन्ड पछि earn
commission.
Commission कति छ भाइ यो?
10,000।
10,000। यदि आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ भने पनि यहाँ आउँछ है, त्यो लाइबिलिटिज हो नि त। अनि भाइ आउटस्ट्यान्डिङ स्यालेरी, आउटस्ट्यान्डिङ वेजेस आउँछ नि त, यहाँ राख्ने है।
यहाँ छ नि सर।
के छ? ए छ, ए ल। ल अर्को आउटस्ट्यान्डिङ स्यालेरी कति छ भाइ यो?
30,000।
आउटस्ट्यान्डिङ एक्सपेन्स पो छ त स्यालेरी कहाँ?
त्योमा छैन।
ल ओके, ल है, एक्युमुलेटेड डिप्रिसिएसन। ल त्यहाँ हामीलाई पहिला के अरे कति दिएको छ ट्रायल ब्यालेन्समा?
1 लाख।
कति छ भाइ? 1 लाख छ हो। यहाँ 1 लाख यहाँ राखौँ, 1 लाख होइन त। अनि भर्खरै यो वर्षको डिप्रिसिएसन फर the year हेर्नुहोस् त कति छ। अब अघि हामीले गएको थियो नि क्यालकुलेसनमा पिएल एकाउन्टमा प्लान्ट र मसिनहरूको कति पर्सेन्ट भइरहेको छ हेर्नु न।
5 लाख
ल 50,000 छ हो। ल एड के गर्छौँ? Depreciation for the year 50,000, 1 lakh कति भयो बहिनी? 50,000। ल ल भाइ, अब छ नि मैले तपाईँलाई भनेको थिएँ नि सोच्दै बस्नुहोस् भनेर होइन त। वास्तवमा अघि नै हामीले चाहिँ यहाँ प्लान्ट र मसिनरीमा डिप्रिसिएसन एकाउन्ट लेस गर्नु पर्थ्यो, हो कि होइन? ठिक छ है। यदि यो टर्म्स नभएको भए बुझ्नु भएन, ठिक छ ल। भनेपछि एसेटमा प्लान्ट र मसिनरीको भ्यालु 5 लाख छ, यो वर्षमा 10% कटा गरियो 50,000 होइन त। यहाँ आउनु पऱ्यो कति भाइ? 4,50,000 आउनु पऱ्यो नि, हो कि होइन? तपाईँलाई त्यति कुरा सोध्नु भएको थियो नि त, किन लेस गर्नु होला भनेर होइन त। किन लेस नगर्नु भन्दाखेरि चाहिँ यहाँ हामीलाई इन्फर्मेसनमा चाहिँ एक्युमुलेटेड डिप्रिसिएसन एकाउन्ट दिएको छ कि, त्यही भएर त्यो दिएपछि हामीले यहाँ नघटाउने वा लायबिलिटिजमा एकाउन्टमा जोड दिने कि, लायबिलिटिज जोड्नु भनेको नै एसेट घटाउनु सारा हो कि, बुझ्नु भने होइन। यो टर्म्स नआएको भए हामी त्यही गर्थ्यौँ, 5 लाख माइनस 50,000 गर्थ्यौँ हो। त्यसो भाइ यहाँ कम्पनीले एक्युमुलेटेड डिप्रिसिएसन एकाउन्ट खोलेको रहेछ कि, फन्ड हो त्यो भनेको खोलेको रहेछ होइन। त्यो खोलेको कारणले चाहिँ एसेट पनि नघटाइकन चाहिँ यहाँ ल्याएर जोडिदियौँ। अब भन्नुहोस् त भाइ, हामीले क्यास फ्लो एनालिसिस पढेको अनुसार छ नि, यो ब्यालेन्स सिट ग्रस कन्सेप्टमा छ कि नेट कन्सेप्टमा छ त? अब हो, ग्रस कन्सेप्ट छ।
यो ग्रस कन्सेप्ट।
यो टर्म्स आएपछि ग्रस कन्सेप्ट, नआएको भए के हुन्थ्यो? नेट कन्सेप्ट। ठिक छ नि त। ल अब हेर्नुहोस् त, ठ्याक्कै त्यही आउनुपर्छ, 184 2500 total liabilities and equity मिल्यो। ल एन्ड इक्विटी यति नै हो भाइ। ल ठ्याक्कै आएन।